ढुङ्गा मुढा लौरो भालो हामी तयार छौँ, हामी तयार छौँ।
हो अनि
यही युवा हो जाग्ने। बालेन्द्र शाह जागेर हामी जान सक्दैनौँ। खोलाभन्दा माथि संरचना बनाएर खाने होइन, अनि बाटो हामी नेपाली जनतालाई हिँड्न नदिने, हाम्रो करले उसको भुँडी पाल्ने, उसकी श्रीमती पाल्ने, सबै भवन भत्किनुपर्छ। यो खोलो हावा खाएर हिँड्नुपर्छ। यो खोला
होइन, भत्किनु नपाउने त्यो अलग कुरो छ नि सर।
यहाँ खोलाले सास फेर्न पाएन होइन, निसास्यो।
सास हेर्न पाएन, यत्रो निसासियो खोलो।
सडकमा त के, सडकमा भोलिदेखि नै आउँछौँ हामी सडकमा। यो सबै खाली हुनुपर्छ। यो त सबै
बागमती बग्ने बग्नुपर्छ, बागमती बग्ने बग्नुपर्छ।
यो राजनीति भनेको नि यसरी पछि मात्रै यहाँ राम्रो हुने हो कि
यसलाई अँध्यारो पार्छौँ भने हामी पनि ती बुढा खाला नेतालाई हामी अँध्यारोमै राख्छौँ।
यिनीहरूलाई चाहिँ पछाडि पराउने त जनता हो नि त, जनताको अगाडि कसो के लाग्छ नि?
हामी यही टुकुचा खोलामा पुर्छौँ हामी। यो खोलो रोएको देख्दाखेरि मेरो आँसु आयो,
हामी पनि आएर हेर्न पाइयो नि त।
रुनुभयो तपाईँ?
म रोएँ सर। बागमती खोलो हावा खाएर हिँडेको छ, यो टुकुचाखेरि लुकेर हिँडेको छ, यसलाई कति कष्ट पर्यो होला। 40 वर्ष भइसक्यो, ऊ हामीभन्दा कान्छो, हामी बरु अगाडि मरिदिन्छौँ। उसले विकास गरोस् न, कमसेकम हाम्रो छोरानातिलाई हुन्छ।
सराहनीय कार्य म चाहिँ ठान्छु होइन। अब तपाईँको यो अहिले यहाँ झट्ट मैले हेर्दाखेरि मैले पनि अब युट्युबमा मात्रै प्रायः जसो हेर्थेँ, आज मेरो चाहिँ मन थाम्न नसकेर म यहाँ हेर्न आएँ क्या। यो हेर्न आउँदाखेरि मलाई चाहिँ कस्तो अनुभूति भयो भने जति पनि छन् नि यहाँ राष्ट्रका यी जुन उच्च पोस्टमा बसेका छन् यिनीहरूले चाहिँ राष्ट्रलाई एकदम दोहन गरेका रहेछन् भन्ने देखियो के। अब हामीले यहाँ सडकै हेर्दाखेरि यो भाग सट्ट अहिले हामीले देख्दाखेरि यो त हाम्रो सम्पत्ति हो नि, होइन र? तपाईँको यत्रो घरमा चाहिँ यहाँ यसरी बिल्डिङ ठड्याएको छ, यो सबै तपाईँ हाम्रो यो सम्पत्ति हो। यो देख्दाखेरि मलाई पनि दुःख लाग्यो होइन। जतिसुकै यहाँ सर्वोच्च अदालत कुन विशेष अदालतले चाहिँ यसरी यहाँ यो गर्नु हुँदैन भनेर एउटा आदेश जारी गरेर छ। सम्पूर्ण 2 करोड नेपाली जनता चाहिँ बालेन सरलाई चाहिँ हामी सपोर्ट दिन्छौँ, जस्तोसुकै तरिकाले भए पनि हामी अगाडि बढ्न उहाँलाई सहयोग गर्छौँ। हामीलाई पनि दिल दुख्छ क्या।
भनेपछि उहाँलाई कसैले अवरोध गर्छ भने तपाईँहरू सडकमा आउनुहुन्छ?
सडकमा त के, सडकमा भोलिदेखि नै आउँछौँ हामी सडकमा। यो सबै खाली हुनुपर्छ। यो त सबै
बागमती बग्ने बग्नुपर्छ, बागमती बग्ने बग्नुपर्छ, उज्यालो हुनुपर्छ सर।
यो राजनीति भनेको नि यसरी हो, एउटा युवा तातेपछि मात्रै यहाँ राम्रो हुने हो कि
यसलाई अँध्यारो पार्छौँ भने हामी पनि ती बुढा खाला नेतालाई हामी अँध्यारोमै राख्छौँ।
यिनीहरूलाई चाहिँ पछाडि पराउने त जनता हो नि त, जनताको अगाडि कसो के लाग्छ सर?
हामी यही टुकुचा खोलामा पुर्छौँ हामी पुर्छौँ।
मेन कुरो जनता हो क्या, जनताको अगाडि कसैको केही लाग्दैन।
अब रवि लामिछाने, रमेश खरेल आउँदाखेरि योभन्दा राम्रो विकास होस् अझै, हामी त्यो कामना गर्छौँ। हामी रवि लामिछानेलाई हाम्रो ज्यानको बरु खोलो बगोस्, हामी रवि लामिछानेलाई हामी छोड्नेवाला छैनौँ।
हामीलाई हाम्रो जिन्दगीको केही हामीलाई ऊ छैन, प्रभाव छैन।
हामी राम्रो काम गर्दै जानु। उहाँलाई अब 5 वर्षमा हामी प्रधानमन्त्री बनाउने हाम्रो सोच छ हामी नेपाली जनताको।
यो देशमा हेर्ने चाहिँ सट्ट युवालाई हो कि हाम्रो धारणा भनेको चाहिँ यस्ता नेताहरू चाहिँ अगाडि बढ्नु पर्यो, यी बुढाखाडा कुनै पनि काम छैन होइन सर।
यस्ता घटिया नेतालाई, यस्ता घटिया माधव कुमार नेपाल, शेरबहादुर देउवा, लोकेन्द्र बहादुर चन्द, केपी शर्मा ओली, प्रचण्ड, यिनलाई चाहिँ अब यी नेपाली जनताहरूले भोट नदिनलाई मेरो आग्रह।
राज्य यिनीहरू बुढाहरूलाई चाहिँ हाम्रो चाहिँ बाइपास गर्ने नै चाहना हो। बालेन सरलाई पूर्ण रूपले 2 करोड नेपाली जनताको सहयोग छ, त्यसमा हाम्रो पनि सहयोग छ।
अब सबै मिडिया साथीहरूलाई पनि मेरो आग्रह, भोट हाल्दाखेरि नझुकिनुहोस्, सूर्य पनि नहाल्नुहोस्, कुनै पनि नहाल्नुहोस्, स्वतन्त्रलाई हाल्नुहोस् है साथीहरू, स्वतन्त्रलाई हाल्नुहोस्।
बाइपास गर्ने चाहिँ त्यही हो, हाम्रो भनाइ त्यही हो। म आफ्नो विशेष काम मेरो भए तापनि म हेर्न आएको क्या यहाँ। युट्युबमा मात्रै कति हेर्ने, हामी पनि आएर हेर्न पाइयो नि त।
यो खोलो रोएको देख्दाखेरि मेरो आँसु आयो, म रोएँ सर।
रुनुभयो तपाईँ? धरधारी
खोलो बागमती खोलो हावा खाएर हिँडेको छ, यो टुकुचाखेरि लुकेर हिँडेको छ, यसलाई कति कष्ट पर्यो होला। यो बनाउने पहिलेको राणालाई पनि अहिले पनि उसको स्वर्गमा बास नहोस्, नर्कैमा बास होस् भन्दै म बिदा हुन्छु।
त्यही त, राष्ट्रको सम्पत्तिलाई दोहन गर्ने। जनताले बनाएको होइन त्यो अदालत।
तर अदालतले त रोको नि काम गर्न।
अदालतले कसरी रोक्छ?
हामी सबै जान्छौँ।
जनता छ नि त, जनता
कसरी रोक्छ?
बाहिर गर, बाहिर गर सर, ल त उहाँहरूको यहाँभित्र काम गर्न पाउनु पर्यो नि त।
जनता छ क्या, जनता अदालतलाई के गर्ने होइन त सर?
हामी भोलि जे लिएर आइज भने पनि हामी तयार छौँ।
हो, उता गएर गर्नुहोस् ल।
ढुङ्गा मुढा लौरो भालो हामी तयार छौँ, हामी तयार छौँ।
हो अनि
यही युवा हो जाग्ने। बालेन्द्र शाह जागेर हामी जान सक्दैनौँ, सकिन्छ नि।
बालेन शाह किन नसक्ने हो नि? जनता नै सर्वोच्च
बालेन्द्र शाहले खोलो पत्ता लगाए पनि हामी अरू नेता पत्ता लगाउनुपर्छ।
यता हेरेर, यता हेरेर
यो भ्रष्टाचार गर्ने कुन चाहिँ नेता हो हामी पत्ता लगाउनु पर्यो।
प्रकृतिले दिएको चिजलाई चाहिँ यता हेरेर, यता हेरेर।
मिडिया साथीहरूले पनि सहयोग गर्नु पर्यो। त्यो भएको कारणले मिडियाले पनि भाग्नु नभाग्नुहोस्, हामी सक्दो सहयोग गर्छौँ। बालेन्द्र शाहलाई भनेर लाग्नुहोस्। हामीले यहाँ पृथ्वी पनि फर्न सकिन्छ, यहाँ सुन फलाउन सकिन्छ। हामीले हाम्रो नेपालमा हिलो आउँदैन, धुलो आउँदैन। तपाईँ गएर दिल्लीमा हेर्नुहोस् त, म दिल्ली पनि एक महिना दिल्ली बसेर आएँ।
तर हिजो नेताहरूले चाहिँ नि सिङ्गापुर बनाउँछौँ भनेर झिङ्गापुर बनायो नि त हाम्रो देश।
प्रचण्डलाई, प्रचण्ड सरले त नि उहाँको हातमा ढुङ्गा दिएको, हिरा दिएको थियो, ढुङ्गा बनाउनु भयो क्या प्रचण्डले।
प्रचण्डलाई सोध्नुपर्छ यो कुरा।
प्रचण्डको मात्रै यो होइन नि त, यो मुलुक सबै उसलाई गर्ने के गर्ने यो त होइन र।
अब प्रचण्डले अब सुन बनाउने होइन, अब प्रचण्डले अब हामीलाई मारेर उसले हड्डी मात्रै बनाउँछ, उसको काम त्यही हो। 17,000 मारो, अब 20,000 मार्छ।
तपाईँहरू यसरी एकरूपता देखिरहेको त कतिले त विरोध पनि गरिरहेछन् त।
होइन, त्यो विरोध गर्ने त्यो चाहिँ त्यो भ्रष्टाचारी पार्टीका मान्छे हुन्। हामी स्वतन्त्र छौँ नि, हामीले उसलाई लौरामा हालेर
त्यही
ल अलि पछाडि सर्नु, पछाडि।
यहाँसम्म आएका छौँ। अनि हामी चाहिँ किन विरोध गर्ने? उसले विरोध गर्यो, उसले विरोध गरेर किनभने यस्तो गर्न पाइँदैन भनेर खोलाभन्दा माथि संरचना बनाएर खाने होइन, अनि बाटो हामी नेपाली जनतालाई हिँड्न नदिने, हाम्रो करले उसको भुँडी पाल्ने, उसकी श्रीमती पाल्ने, अनि हामीलाई चाहिँ अरूले अरू पार्टीले कुनै दमन गरेर हामी मर्नेवाला छैनौँ।
हो।
नाङ्लो छँदा हात्ती तर्सिँदैन। यत्रो 4 करोड नेपाली जनता त्यसै सक्रिय हुँदैन। यहाँ हामी आयौँ भने जे पनि तयारी हुन्छ।
मैले एउटा कुरा भन्छु, हेर्नुहोस्, म एउटा कुरा भन्छु, केपी ओलीले 2.5 सालमा त्यत्रो बहुमत ल्याउँदा गर्न सकेन, अब यिनले अस्ति भर ल्याएर यिनले गर्यो भने गरे हुने रहेछ नि त, हो कि ल भन्नु त।
हो हो
त्यही त नि।
त्यत्रो 2.5 सालमा के भने मलाई बाँधेर राख्यो अरे, अब उसले भन्छ 350 रुपियाँ 300 बाटो बनायो भन्दा त्यसले पुगेन ल भन्नु भनेन।
सुन भन्छ यहाँ सुन।
तपाईँहरू सामान्य तपाईँहरूलाई भनेको नि हो कि होइन?
हो हो हो।
तर रवि दाई तपाईँ नडराउनुहोस्, तपाईँको साथमा हामी छौँ।
तर मुखले हामी सब साथमा यस्तै काम हुनुपर्छ, हेर्नु
सर्वोच्च होइन, त्यो पाटनको अदालतमा हामी गएर घेराउ गर्छौँ भोलिदेखि।
गर्छ गर्छ अहिले
ल यो सबै भवन भत्किनुपर्छ, यो खोलो हावा खाएर हिँड्नुपर्छ। यो खोला हामी
होइन, भत्किनु नपर्ने त्यो आला कुरो छँदैछ।
यहाँ खोलाले सास फेर्न पाएन होइन, निसास्यो।
सास हेर्न पाएन, यत्रो निसासियो खोलो। यहाँ दुईपट्टि करिडोरको
रोइरहेछ खोला।
यता क्यामेरा पनि ढल्काउनु आउँछ पर यहाँ
बाटो 32 मिटरको बाटो हुनुपर्छ यहाँ।
तपाईँले भन्नुभयो म रोएँ भन्नुभयो के अघि?
म रोएँ सर, मेरो आँखाबाट आँसु झर्दै रोएको सर।
रुनुभयो तपाईँ?
म अहिले भक्तपुरबाट हेर्न आएको सर, यो
यो तपाईँहरूको सम्पत्ति होइन यो।
खोला सँगसँगै तपाईँ पनि रुनुभयो।
म रोएँ। तर यिनीहरू पनि रोउन्, यिनीहरूको नर्कमा बास होस् यी नेताहरूको, यिनीहरूको कहिले पनि यिनीहरूलाई सुख शान्ति नहोस्। हामी नेपाली जनताको यिनीहरूलाई 7 जन्मसम्म यिनीहरूका सुहानी छोरा छोरी नाति नातिना पनाति पनातिनालाई यिनीहरूलाई नर्कमा बास भएको देख्न पाइयोस्।
तर पत्रकारको पनि भूमिका हुनुपर्छ हेर्नु, उहाँलाई पनि उचाल्ने टाउने गर्नु
पशुपतिनाथले यिनीहरूको खरानी बनाउन्, खरानी भस्म खरानी
त्यो तपाईँको एउटा श्राप हो
हुँदैन हेर्नु,
होइन, तपाईँको यो आशीर्वाद हो कि सराप हो उहाँको?
होइन?
होइन। हाम्रो उहाँहरूलाई यो सरापै हो, आशीर्वाद होइन, यसलाई आशीर्वाद भन्ने यसलाई सराप भन्छ। किन यसो गरे त? यो समाजमा नित्य मिल्छ।
हो।
यसको पनि खोजबिन हुनुपर्छ है पत्रकारको।
जस्तो यसो भन्दैछन् नि अहिले बालेन यसरी अगाडि बढिराख्दा बालेनलाई असुरक्षा भयो, जसले पनि एट्याक गर्न सक्छ भन्छन् नि।
यो कहिलेदेखि यसरी भयो, यो के भयो, यो चाहिँ कति सालदेखि यसरी राखेको, यो
हामी छौँ सुरक्षा दिने, हामी छौँ।
खोजीमिति गर्नु।
अब होइन प्रधानमन्त्रीले सुरक्षा दिन उसलाई गाह्रो भएको होला, हामी छौँ उसको लागि सुरक्षा।
बालेनको लागि मर्न मार्न तयार,
ल हामी सुरक्षा, हामी मर्न तयार।
बालेनजीको लागि तपाईँ मार्न मर्न तयार,
अब हामी के 40 वर्ष भइसक्यो, ऊ हामीभन्दा कान्छो, हामी बरु अगाडि मरिदिन्छौँ, उसले विकास गरोस् न, कमसेकम हाम्रो छोरानातिलाई हुन्छ।
छातीमा गोली थाप्न तयार।
हामी मर्दा त के हुन्छ र? हामी मर्दा ऊ यत्रो 3 करोड नेपाली जनता बाँच्छन् भने हामी मर्न तयार छौँ। बालेन्द्र शाहलाई उत्साह छ, सम्मानजनकले यो टुकुचा खोलो विष्णुमतीसम्म देखिनु परोस्, हाम्रो कामना त्यति हो।
फेरि यहाँ यो बनेन भने बागमती माथि गएर घर बनाइ हुन्छ।
नमस्कार।
यो यस्तै गर्ने चालु हो, गर्नुपर्छ।
तपाईँहरू बनाउनुहुन्छ होइन?
बनाउनै पर्छ।
नत्र बागमा अदालत, यो अदालतको कामै छैन,
अदालतले चाहिँ तपाईँको
यो अदालत होइन, यो भ्रष्टाचारी हो।
अदालतको कामै छैन यो। यो खालि घुस खाने मात्रै हो अदालत।
अदालत राम्रो हो भने अदालतले किन रोको त? अदालतले किन रोको?
तपाईँ अदालत के हेर्ने? यो अदालतको कामै छैन, छेक्ने काम हो यो अदालतको।
पहुँच र पावर हुने भएपछि रोक्न मिल्छ त? खन्नु दिनु पर्यो नि त।
काठमाडौँ बनाउने भने तपाईँ काठमाडौँ बनाउने भने अदालत छेकेर हुन्छ ल भन्नु त।
युवा आउनु भएको छ, तपाईँ जानुहोस्, खन्नुहोस्, यो समाजमा मिल्छ कि हो भन्नुपर्छ कि रोक्दै बालेन्द्र शाह भन्न मिल्छ?
बनाउने र अदालत एउटै त हो नि।
यो सर्वोच्च अदालतको प्या हो, नेपाली जनताको भूमि हो, यो मातृभूमि हो।
यो हो
हो
एमसिसी ल्याउँदा पनि यसै गरी खाए, जनकपुर बेचे, जानकी मन्दिर बेचे, के अरे पशुपतिनाथ बेचे।
हो, बेचे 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 हो।
अब हामीलाई बेच्न बाँकी छ यी चोरहरूले। अब हामीलाई बेचेपछि यो के खान्छन् ढाकाहरू?
अब यी बुढा नेताहरू सबैलाई हटाउनु पर्ने जस्तो देखियो
बेच्छ
यिनलाई हटाउनु,
होइन?
नि,
बुढाखाडा कुनै पनि आउँदैन। अब रमेश खरेल, हाम्रो रवि लामिछाने, ज्ञानेन्द्र शाही जस्ता मान्छेको खाँचो छ। अब आउँदाखेरि उहाँहरू आइदिउन्, हाम्रो शुभकामना।
धेरै होइन, 20 जना भयो हुन्छ यहाँ, यो देशमा 20 जना भयो हुन्छ।
20 जना भए यो देश बनो।
20 जना भयो तिनले एउटाले चल्छ भने 20 जनाले के साथीहरू हुन्छ त?
त्यति भए।
त्यसलाई उहाँलाई पनि त दिनु पऱ्यो नि त।
होइन, तर यहाँ 109 जना भन्दा बढी मन्त्री छन् एउटा सानो।
चाहिने कि त्यो यो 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 संहिता पनि खारेज गर्नुपर्छ। यो कामै छैन, यो खालि मागे भाँडे, यो गरी खाने भाँडो, यो काम छैन, यो गरी खाने भाँडो। यो सुन्नु भएन? मन्त्री पाउँदाखेरि हाना हाना ताना ताना ताना
धेरै
यहाँ जनतालाई यहाँ भोकै मरेर उहाँ के अरे बाढी पिरी उहाँ के भन्छ कैलालीमा त्यत्रो बाढी पिरी भइरहेछ,
हो हो,
अछाममा।
जनताले कहीँ हेऱ्यो हेर्नु त, यो कति अहिले 22 जना मऱ्यो त, कति घाइते भयो होला, घर घर भयो होला, त्यसलाई खोइ व्यवस्था खोइ सरकारले।
हजुर,
ती देशद्रोहीलाई टुरी खाना झुन्याउनु पर्छ कि अनि मात्रै विकास हुन्छ छोरीलाई।
यस्तो यस्तो छ क्या, बर्बाद छ।
यी सबै देशद्रोही हुन्।
र यस्तो मैले भन्छु तपाईँहरूलाई, म हेर तपाईँ बाबु हेर बाबु, तपाईँहरू हामीभन्दा धेरै सानो, म त अब 63 वर्ष पुगेँ होइन, तपाईँले पनि भूमिका हुनु पऱ्यो।
सबै त भन्न मिल्दैन, चिनिहालिन्छ नि, जनताले चिन्दैन
यहाँ बलेनलाई कहिले उचाल्ने कहिले होइन, तपाईँ त यस्तो गरेछ जनतालाई किन यसो गरेर भन्न पाएन, बलेनले ठिक गरेछ भने तपाईँलाई भूमिका तपाईँहरू पनि हुन्छ, धेरै पत्रकार भूमिका हो। सरकार ढलाउने सरकार बनाउने तपाईँहरूले पनि केही हुन्छ। त्यो कसैले भन्छ पत्रकारले पनि घुस खान्छ भनेर सुनेछ फेरि त्यो पनि नबिगोस् तपाईँहरूले पनि, हो कि होइन?
होइन, हाँस्ने मात्रै होइन, सक्कली कुरालाई त्यसलाई मनन गर्नै पर्छ
हो हो
सब मनन
कि
हो,
गर्नुपर्छ, तपाईँहरूले हेर्नुपर्छ यो।
अहिलेको यो युवकले चलाउने जमाना आएको
त्यस्ता पत्रकारहरूको पनि विरोध गर्नुपर्छ, त्यस्ता
हजुर
छोरीलाई होइन,
पत्रकारहरूको पनि विरोध गर्नुपर्छ। हो, सही हो, सही
हो, त्यही भएर तपाईँहरूले
नराम्राको गर्नुपर्छ, राम्रालाई समर्थन
हो
सही सत्यमा लाग्नुपर्छ,
गर्नुपर्छ।
हो
पत्रकारहरू पनि सबै लाग्नुपर्छ।
होइन, यो देश यो देशमा बनाएको हुनाले यस्तो भएको हो नि त।
हो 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 हो
नेताले बनायो हामी यसरी यसरी हिँड्नु पर्थ्यो, यसरी यहाँ उ गर्थ्यौँ, सही सलामत गऱ्यो भए यो नेतालाई नै हामी पूजा गर्थ्यौँ है।
हो।
होइन, तपाईँ यता चाहिँ नेपाल सरकारको तपाईँ चाहिँ एउटा उनै हुनुहुन्छ, कर्मचारी नै हुनुहुन्छ।
नेपाल प्रज्ञा प्रतिष्ठान
हजुर हजुर
हामी नेपाल सरकारको त होइन, नेपाल
होइन,
हजुर
सरकारकै हो सर। अब यो हामीलाई एकदम गर्व लागेको छ कि यो कुरालाई यो देख्दाखेरि नै एकदम यो छाती नै उच्च भएको कि
हजुर।
छाती चौडा भएर आयो होइन?
चौडा भएर आयो यो काम देखेर उहाँको काम देखेर उहाँलाई हामीले सहयोग गर्नै पर्छ कि।
होइन विष्णु मन्त्रीलाई।
भनेपछि अदालतको आदेश आए पनि यो भत्काउनै पर्छ यो संरचनाहरू होइन?
यो भत्काउनै पर्छ, किन ठुला ठुला बडाले गरे, गरिब गुरुबा चाहिँ मरिरहेका छन्।
कतिपयलाई चाहिँ चाहिने के यो के भन्छ अदालत पनि बिक्यो भन्ने खालका कुराहरू पनि आइरहेछन्, तपाईँलाई के लाग्छ?
नेपालको अदालत पनि यही त उही त हो नि, नेपालको राजनीति र अदालत एउटै त्यो हो, एउटै त्यो। यो छैन अदालतको पनि त्यो कुनै ऊ छैन, अदालत जस्तो छैन अदालत भए पनि।
भनेपछि न्याय मरेको अदालत हो।
न्याय मरेकै अदालत हो, न्याय मरेकै अदालत हो नेपालको।
ल।
त्यही कारणले यो हुनैपर्छ।